सबैजनालाई फेरि प्रभु येशूको नाउँमा न्यानो अभिवादन अनि जय मसीह। अलि ठुलो स्वरले जय मसीह भन्नु होला। जय मसीह। आजको वचनमा यहाँहरू सबैजनालाई म न्यानो स्वागत गर्न चाहन्छु अनि जुलीलाई पनि धेरै धन्यवाद, यहाँसम्म लिडिङ गर्दै ल्याउनु भयो। अनि आज हाम्रो चर्चमा कतिजना अलिक धेरै पछि आउनु भएको छ, म विशेष रूपमा स्वागत गर्न चाहन्छु। सबैले कुनामा आएर बस्नु भएको छ, धेरै धन्यवाद। अनि हाम्रो राजीव भाइ र अनि निशा है, एकचोटि उठिदिउँ होला, ताली बजाइदिनु होला, अनि बस्नु होला। उहाँहरू चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ अनि हाम्रो बाइबल स्कुलमा ट्रेनिङ गर्नुभएको थियो अनि बाइबल स्कुलमै भेटघाट भयो अनि उहाँहरूले पवित्र विवाह गर्नुभयो, निकै खुसी लागेको छ। अनि यो मण्डलीमा उहाँहरूको अलिक योगदान छ है, एकदमै दुःख गर्नुभएको छ उहाँहरूले, यताउता ढुङ्गा सुङ्गा बोक्न यताउता उहाँहरूले नै कन्ट्रिब्युसन गर्नुभएको जस्तो लाग्छ मलाई। अनि धेरै धन्यवाद राजीव भाइ अनि निशा, तपाईँहरू आउनुभएको लागि। बिहान हामी यसो च्याट गर्दै थियौँ अनि कति बजे सङ्गति हुन्छ कि हुँदैन भन्नुहुन्थ्यो, मैले हुन्छ भने हामी आउँछौँ भन्नुभयो। अनि मैले निशालाई सोधेँ, निशा साथमा छ कि छैन भने, हामी साथमै छौँ, आउँछौँ भन्नु। धेरै स्वागत छ। अनि मेरो मामा पनि आउनु भएको छ, रिताको ससुरा मेरो मामा है, अनि प्रभा र जुलीको बुवा, अनि सिम्सनको बाजे, अनि विवेक र विनितको नि बाजे, साइनो कति स्यारनको नि बाजे, फेरि धेरै धेरै छ है साइनो। ल, विलम्ब नगरिकन आज अलि हतार हतारमा छौँ अनि यो सङ्गतिपछि युथहरूसँग एकछिन हामी भेट्छौँ। युथहरू आफूलाई जवान जवानी ठान्ने सबै बस्नु होला है। हामी कति छलफलहरू गर्नुपर्नेछ, म धेरै समय लिन्न, छोटो समयमा हामी कति कुराहरू गर्नुपर्नेछ, तपाईँहरू बस्नु होला। अनि आजको वचन चाहिँ मैले यो याकुब 3 अध्यायबाट ल्याएको छु। तपाईँहरूले हेर्नुहोला, याकुबको पुस्तक 3 अध्यायको 1 देखि 12 पदसम्म म सरसर्ती पढ्नेछु। अनि त्यसपछि म यहाँ लेखिएका सबै पदहरू म सबै व्याख्या गर्न सक्दिनँ, तर मैले आज मण्डली परिवारलाई भन्नुपर्ने र मैले बाँड्नुपर्ने कति कुराहरू छन्, म ती कुराहरू यहाँहरूको बिचमा राख्नेछु। एकदमै ध्यान दिनु होला अनि बाहिरभित्र नगर्नु होला है। अनि बाहिरभित्र नगर्नु भने चाहिँ फुत्त निस्केर हिँड्नु, त्यस्तो नगर्नु होला, समातेर राख्ने। अब चाहिँ प्रभाव त्यहाँ होसियार साथ बस्नु होला। कोही बाहिर निस्क्यो भने समातेर राखिहाल्नु, बी केयरफुल है, एकदम ध्यान दिएर सुन्ने है त। अनि बाहिर गएपछि त फेरि त्यो वचन अपुरो भयो नि त, बाहिर गयो बेलामा के भन्यो भने भित्र त्यो अलि अधुरो हुन्छ, त्यो भएर बाहिर नजानु होला है त। तर साह्रै मुस्किलै परिहाल्यो भने जानु होला है। ल, म पढ्छु है त, 3 को 1 देखि 12। शीर्षकमा यसरी लेखिएको छ, जिब्रोलाई बसमा पार्नु। भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझै कठोर रूपले हुनेछ। किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। 3 पद, यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौँ। हेर त, जहाजहरू जो तेजले हावामा चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। 5 पद, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। 6 पद, जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। 7 पद, हरेक किसिमका पशुपक्षी, घस्रने जन्तु र समुद्रका जीव जन्तुलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। 9 पद, यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ। एउटै मुखबाट आशीर्वाद र सराप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? मेरा भाइ हो, के अन्जिरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जिर फल्न सक्छ र? तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन। आमेन। परमेश्वरले उहाँको वचन पढाइमा हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। हुन त यहाँ प्रष्ट रूपमै लेखिदिएको छ है त, यहाँ प्रष्टै रूपमा लेखिदिएको छ जिब्रो कति खतरनाक रहेछ भनेर। हामी सबैजनाले जिब्रो भनौँ त, जिब्रो है, अङ्ग्रेजीमा टङ भन्छ। टङ भन्नुहोस् त, टङ है। अङ्ग्रेजीमा चाहिँ यसको स्पेलिङ बडा अचम्मको छ, टङ है, टङ, TONG होइन, TONGUE, टङ्ग्यु है। तर त्यसो भन्नु मिल्दैन, टङ भन्नुपर्छ त्यसलाई है त। जिब्रो हेर्नुहोस् है, अब यो हाम्रो सानो मण्डलीभित्र जतिजना छौँ हामीहरू सबैजनाको जिब्रो त होला, सबैको जिब्रो छ कि छैन? हामी सबैजनाको जिब्रो छ है त। एकचोटि सबैले जिब्रो त्यसो हेर्नु होला है, छ कि छैन? मेरो त छ जिब्रो है, जिब्रो, we all have tongues है त, हामी सबैको जिब्रो छ। हेर्नुहोस् है, अनि मलाई एउटा अगुवाई त्यस्तो भयो क्या, हामीहरूले प्रभुको वचनमा लेखिए अनुसार जिब्रोको सन्दर्भमा केही कुराहरू जान्नु बुझ्नु जरुरत छ है त। यो जिब्रो यहाँ याकुब 3 अध्यायको 3 देखि 12 सम्ममा हेर्दाखेरि थुप्रै कुराहरू लेखिदिएको छ। याकुबले यसरी पनि लेखिदिएको छ कि यो चाहिँ घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। यो हामीले भनेको होइन, it is written in the word of God. परमेश्वरको वचनमा 8 पदमा त्यसरी लेखेको छ। एकचोटि हामी सबैजनाले एकचोटि सोचौँ है, हाम्रो जिब्रोलाई त बाइबलले त्यसरी पो भनेको रहेछ नि त। हेर्नुहोस् है, कुनै मानिसले तह लगाउन सक्दैन, घातक विषले भरिएको यो चञ्चल दुष्ट हो यो जिब्रो है। यो जिब्रो त्यस्तो रहेछ, यो विषले भरिएको, it is full of poison, evil. Our tongue is full of poison, cannot control by any person in the world. कसैले यसलाई तह लगाउन सक्दैन। सायद कसैले तह लगाउन सक्दैन भनेपछि तह लगाउने कसले त? हामी आफैले रहेछ। Can we say amen? Amen. कसैले, कोही बाहिरी मान्छे आएर मेरो जिब्रोलाई तह लगाइदिँदैन प्रियहरू। मेरो जिब्रोलाई तह लगाउने मै हो परमेश्वरको शक्तिमा। वचनमा त्यसरी है कस्तो छ कि यो हेर्नुहोस् त, एकदम भयङ्कर छ यो जिब्रोको सन्दर्भमा। हाम्रो बाइबल स्कुलमा एउटा विषय पढाइ हुन्छ, जिब्रोको शक्ति। सबैले भन्नुहोस् त, जिब्रोको शक्ति। हाम्रो ट्रेनिङमा एउटा विषय नै छ त्यो 5 दिन पढाउने, त्यो विषयको नामै जिब्रोको शक्ति। जिब्रोको शक्ति, जिब्रोमा शक्ति छ, जिब्रोमा श्राप पनि छ, जिब्रोमा शक्ति पनि छ, जिब्रोमा आशिष पनि छ, सबै कुरो छ जिब्रोमा। तर मैले जिब्रोको शक्तिको विषयमा कुरा गर्दिनँ आज। हाम्रो जिब्रोलाई कसरी कन्ट्रोल गर्ने, आज म त्यो कुरा अलिअलि भन्न चाहन्छु। यहाँ थुप्रै कुराहरू छन्, I cannot say all things है, म सबै वर्णन गर्न पनि सक्दिनँ है। अब यहाँ मैले अलिकति यहाँ भन्न खोजेको कुरो चाहिँ हामी मण्डली परिवार एकचोटि हामी यसो सोचौँ त, हाम्रो परिवारमा प्रब्लम किन आउँछ सोच्नुहोस् है। हाम्रो परिवारमा समस्या कहाँबाट आउँछ? यही जिब्रोको कारणले आउँछ। तपाईँ एकचोटि आफ्नो परिवारको बारेमा सोच्नुहोस्, यो जिब्रोको कारणले आउँछ। कसले के बोली पठाउँछ, कसले के बोली पठाउँछ, अनि समस्या। लोग्ने स्वास्नीको बिचमा समस्या किन हुन्छ? किन कुटाकुट ठोकाठोक भुताला भुताल हुन्छ? Because of tongue, जिब्रोको कारणले। तपाईँ एकचोटि विवाह गरेकोहरूले एकचोटि आफ्नो घरको बारेमा सोच्नुहोस् त, म र मेरो श्रीमतीको बिचमा झगडा किन भइरहन्छ सोच्नुहोस्। Because of जिब्रो। ए इङ्ग्लिस त कस्तो भयो है, because of जिब्रो, because of जिब्रो है। छोराछोरी र बाआमाको बिचमा फाइट किन हुन्छ, किन बेमेल हुन्छ? Because of जिब्रो, जिब्रोको कारणले। तपाईँ एकचोटि सोच्नुहोस्, अफिसमा हाकिमसँग किन झगडा हुन्छ? Because of tongue. तपाईँ सोच्नुहोस्, धेरैको ब्रेकअप हुन्छ नि केटा र केटीहरूको, किन? जिब्रोले गर्दै हो। चाहिन नचाहिन बोल्छ अनि ब्रेकअप हुन्छ। कसैको जीवनसँग मिल्न गएमा यो संजोग मात्र हुनेछ है। ब्रेकअप किन हुन्छ? Because of tongue. UML किन फुट्यो? Because of tongue. हामी देखिरहेछौँ त, हो कि होइन? कम्युनिस्टहरू सबै एउटै पार्टी बनेर बस्यो, अहिले चारतिर छरेर गएको छ। के को कारणले? जिब्रोको कारणले। माधव नेपाल एउटा बोल्छ, केपी ओली एउटा बोल्छ, भीमरावल एउटा बोल्छ, को एउटा बोल्छ, एउटाले अर्कालाई गाली गरेर हिँडेछ, सरापेर हिँडेछ, कमजोरी चाहिँ खोतल्दै हिँडेछ, क्रिटिसाइज गरेर हिँडेको छ, अनि अहिले पार्टी 3-4 हाँगामा फैलेर गएको छ। के को कारणले हो यो? जिब्रोको कारणले। त्यस कारणले प्रियहरू, हामी अरूको कुरा नगरौँ। पोलिटिकल पार्टीसँग हाम्रो होइन केही सम्बन्ध रहेन, तर मण्डलीमा पनि समस्या किन आउँछ? मण्डलीमा समस्या किन आउँछ? यही जिब्रोकै कारणले समस्या आउँछ। तपाईँ यसमा सहमति जनाउनुहुन्छ? आमेन। स्योर हो, यो 100% हो। मण्डली किन फुट्छ? जिब्रोको कारणले। विश्वासी र पास्टर अगुवाहरूको बिचमा प्रब्लम कहाँबाट आउँछ? जिब्रोको कारणले है। झगडा कहाँबाट आउँछ? जिब्रोको कारणले गर्दाखेरि। अनि सबै कुरो चाहिँ जिब्रोबाट चाहिँ सुरु हुन्छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि मैले आज यहाँहरूको बिचमा दुई चारवटा कुराहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। यहाँ चाहिँ प्रभुको वचनमा लेखिदिएको अनुसार चाहिँ हामीले जिब्रोलाई कन्ट्रोल गर्न सक्नुपर्छ। आमेन। है, म धेरै बोल्दिनँ। जिब्रोलाई हामीले कन्ट्रोल गर्न सक्नुपर्छ। बोल्नुभन्दा अगाडि हामीले दुई चारचोटि सोचौँ, हामी के बोल्दैछौँ, हामी के बोल्दैछौँ, दुई चारचोटि सोचौँ। एउटा भनाइ छ, बन्दुकको नालबाट निस्केको गोली र मुखबाट निस्केको बोली के हुँदैन? फिर्ता आउँदैन अरे। गोली र बोली फिर्ता आउँदैन। तपाईँ बोलिसक्यो, गोली लागेको चोट निको हुन्छ अरे, तर बोलीले लागेको चोट के हुँदैन? कहिले निको हुँदैन। यो बहिनीले मलाई यस्तो भनेको थियो, यो भाइले मलाई यस्तो भनेको थियो, होइन, मेरो छोराले मलाई यस्तो भनेको थियो, मेरो श्रीमतीले मलाई यस्तो भनेको थियो, मेरो आमाले मलाई यस्तो भनेको थियो, मनमा लिएर बस्ने सबै बोलीको कारण हो। मेरो बुवाले मलाई यस्तो भनेको थियो, मेरो दाइले मलाई यस्तो भनेको थियो पख्लास, होइन? दाइले त्यसो नभने भए पख्लास भन्नु पर्दैन थियो, बहिनीले त्यसो नभने भए। अनि जब बोली त्यसरी बोल्छ मान्छेले इख लिन्छ कि ए मलाई त्यसो भने पख्लास। सबै कुराको त्यही भएर याकुबले आफ्नो पत्रमा सबै कुराको सुरुवाती कहाँबाट हुन्छ? कहाँबाट हुन्छ? जिब्रोबाट हुन्छ प्रियहरू। त्यस कारणले म मण्डली परिवारलाई एकदमै अनुरोध गर्न चाहन्छु, हामी अझै क्रिस्चियनहरू, प्रभुलाई पाएका मान्छेहरू, विश्वास गरेका मान्छेहरू, मण्डली आउने मान्छेहरू, जिउँदो परमेश्वरको आराधना गर्ने व्यक्तिहरू भनेर हामी भन्छौँ, तर हाम्रो जिब्रो कस्तो छ? हाम्रो बोली कस्तो छ? बाइबल स्कुलमा पनि फाइट हुन्छ, फाइट के हुन्छ? बाइबल स्कुलमा पनि फाइट हुन्छ। हाम्रो जिब्रो, जिब्रोलाई हामीले बसमा राख्न सिकौँ, होइन? धेरै कुरो नगरेर हामी के बोल्छौँ, के बोल्छौँ, होइन? एकचोटि विचार गर्नुहोस् त। मैले यस्तो भनिराखेको छैन कि म त मेरो जिब्रो बहुत ठिक छ है, मेरो जिब्रो एकदम राम्रो छ, म धेरै बोल्दिनँ, त्यसो भए म पनि धेरै बोल्छु। हामी सबैजनाको लागि आजको वचन हो, आमेन। सबैजनाको लागि म पनि धेरै बोल्छु। मैले पनि धेरैचोटि धेरै बोलेर बिगारेको छु कुरो, मैले पनि धेरैचोटि बिगारेको छु धेरै बोलेर। देखेपछि मलाई बोल्न मन लाग्छ, के गर्नु मन लाग्छ? बोल्न मन लाग्छ। अनि काम बिग्रिएपछि पछि मात्रै पछुताएर नबोले होइन हुन्थ्यो रहेछ जस्तो लाग्छ, तर कुरो के भइसक्यो? कुरो बिग्रिसक्यो। त्यस कारणले यसको मतलब यो पनि होइन बोल्नुपर्ने ठाउँमा पनि बोल्नु हुँदैन भन्ने त होइन। बोल्नुपर्ने ठाउँमा जायज कुरो चाहिँ बोल्नुपर्छ, तर नेगेटिभ कुराहरू धेरै हामीले गर्नु हुँदैन। सबैले नेगेटिभ भन्नुहोस् त, भनेको नकारात्मक है, नकारात्मक कुराहरू है। हामीलाई अरूको सकारात्मक कुरा गर्दाखेरि मजा लाग्छ कि नकारात्मक? नकारात्मक है, अरूको चाहिँ नकारात्मक कुराहरू गर्न मजा लाग्छ, होइन? फलाना बुढी त पहिला गएर नि, ए हो र, अरू के के भयो अरू, हैन? कति नराम्रो बानी के है, कति नराम्रो बानी। फलानु दाइले चर्चमा दुईजना नयाँ आत्मा लिएर मान्छे लिएर आएर नि भने चुप्लाएर बस्छ फेरि, ए हो र कति राम्रो है, हामी लैजाउँ। त्यस्तो छैन नि त, त्यो त पोजिटिभ कुरा हो, चर्चमा नयाँ मान्छे लिएर आएको। फलानु मान्छेले त चर्चमा सहायता गरेर नि, धेरै थियो अलिकति दियो, के ठुलो कुरो भयो होइन? ओहो कति राम्रो चर्चलाई सहायता गरेछ, हालेलुया प्रेज the Lord भन्दैन क्या। त्यहाँ पनि नेगेटिभ, थुप्रो थियो यति दिएछ, नेगेटिभ कुरा आइहाल्ने क्या जानु, मान्छेको नेचर थियो। पोजिटिभ चाहिँ कस्तो हुन्थ्यो, ओहो त्यो दाइले पनि दिएछ, म पनि के गर्छु, I also want to do, त्यो चाहिँ पोजिटिभ हो। तर नेगेटिभ कुरा धेरै आउँछ प्रियहरू। त्यस कारणले गर्दाखेरि म समारिटन चर्च मण्डली परिवारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, प्रभुको वचनको आधारमा हाम्रो जिब्रो बाइबलमा लेखिए अनुसार त यो त एउटा आगो हो भनेको छ। के भनेको छ? आगो है। हामी राम्रो कुराको आगो सल्काउँ, नराम्रो कुराको आगो नसल्काउँ। नराम्रो आगोलाई हामी निभाउँ, राम्रो आगोलाई के गरौँ? सल्काउँ। तर नेचुरल्ली मान्छेको स्वभाव चाहिँ नराम्रो आगो सल्काउँदै हिँड्ने, त्यस्तो स्वभाव हुन्छ। क्रिस्चियनमा त्यस्तो हुँदै हुँदैन म त भन्दिनँ, क्रिस्चियन पनि त्यस्तै हुन्छ, एकदम टकेटिभ। के भन्छ यसलाई? टकेटिभ भन्छ क्या अङ्ग्रेजीमा। ए अङ्ग्रेजी पो भएछ है, अङ्ग्रेजीमा टकेटिभ भन्छ, एकदम बेसी टक है, टक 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 टक। टकेटिभ ठिकै छ, धेरै कुरा गरेर नयाँ मान्छेहरू लिएर आउँ न चर्चमा, हालेलुया। धेरै कुरा गरेर नयाँ मान्छेहरू चर्चमा ल्याऊँ, धेरै कुरा गरेर सुसमाचार सुनाऊँ, धेरै बोलेर काउन्सिलिङ गरौँ अरूलाई, धेरै बोलेर पोजिटिभ बोलौँ, बोल्दै नबोल्ने भन्ने होइन, तर नेगेटिभ कुराहरू हामी नगरौँ है त। प्रभुको वचनमा त्यही छ। तपाईँले यहाँ हेर्नुहोस् है त, 3 देखि तपाईँले 3 पददेखि 6 पदसम्म हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ तपाईँले यो प्याराग्राफहरू अलग अलग गरेर लेखिदिएको छ। 3 देखि 6 सम्ममा चाहिँ त्यहाँ जिब्रो कति भयानक हुन्छ भन्ने कुरो त्यहाँ लेखेको छ। जिब्रो के? जिब्रो कति खतरनाक छ, कति भयानक हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ। सानो अङ्ग छ, सानो अङ्ग छ, सानो हैन, सानो टुक्रा, यो मासुको टुक्रा छ, तर यसले कति ठुलो भयङ्कर क्षति पुर्याउन सक्छ भन्ने कुरा चाहिँ तपाईँले 3 देखि 6 सम्म तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। हाम्रो जीवन हाम्रो जिब्रोले गाइड गर्छ है। हामी के बोल्छौँ, कसरी के गर्छौँ हैन, यो जिब्रो है, जिब्रोमा निर्भर छ। त्यहाँ चाहिँ एउटा पानी जहाजको कुरा गरेको छ हैन। त्यत्रो भयङ्कर पानी जहाजलाई एउटा त्यहाँ के भनेको छ, पाइलट त होइन होला, के हो त्यो, एउटा पतवारले गाइड गर्छ भनौँ न। एउटा मान्छेले नै त्यत्रो भयङ्कर जहाजलाई के गर्छ, गाइड गर्छ, कता लाने हो है। अनि तपाईँ र मेरो जीवनलाई पनि कता लैजाने भन्ने कुराको गाइड केले गर्छ? जिब्रोले गर्छ। प्रिय, धेरै बोल्ने मान्छेलाई मान्छेले मन पराउँदैन। मन पराउँछ? दुइटै थरीको मान्छेलाई मन पराउँदैन। बोल्दै नबोल्नेलाई मन पराउँदैन, धेरै बोल्नेलाई पनि के गर्दैन, सबै कुरो ठिक्क राम्रो हुन्छ है। नुन पनि धेरै चर्को पनि मिठो हुँदैन, अलिनो पनि मिठो हुँदैन, टेस्टी चाहिँ राम्रो हुन्छ। म तपाईँ एक दुईजनाले यो बाइबलको पद खोल्नु त, एफिसी 4:29 एकजनाले खोल्नु त, एकजनाले 4:29, एकजनाले 5:4 पढ्नु है। अर्को एकजनाले हितोपदेश 10:19, अर्को एकजनाले 17:28 पल्टाउनु त हितोपदेश। चारजनाले एउटा एउटा पद पढ्नु है त ठुलो स्वरमा। 4:29 कसले पढ्ने?
एफिसी 4:29।
ल सुनिताले पढौँ त 4:29, उठेर पढ्ने है।
एफिसी 4:29, तिमीहरूका मुखबाट कुवाक्य निस्कोस्, ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्।
ननिस्कोस्, ननिस्कोस्, ननिस्कोस्। ल धेरै धन्यवाद सुनितालाई। तिमीहरूको हेर्नुहोस् है, जिब्रोको विषयमा अरू बाइबलको पुस्तकहरूमा पनि लेखेको छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन। कस्तो राम्रो कुरा छ कि यो, हेर्नुहोस् त। पहिलो कुरो त तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस् हैन, समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। सुन्नेलाई पनि एउटा आनन्द लागोस् क्या हैन। कतिजनाको बोली एकदम मिठो हुन्छ, मिठो बोल्छ कतिजनाले, तर चिप्लो घसेर बोल्ने भने होइन, यो नेचुरल्ली नै मिठो बोल्ने भनेको। चिप्लो घस्छ नि कतिजनाले हैन। तपाईँसँग भेट्दाखेरि त यीशु नै भेटाए जस्तो भयो, अनि 2 मिटर पर गएपछि भर्खरै शैतानसँग भेटेर आयो म। कुरा मिल्यो? मिलेन त्यो है। त्यो एउटा मान्छेलाई दुईटा भयो नि त, अघि भेट्दाखेरि स्वर्गदूतै जस्तो भन्ने, अनि अर्कोसँग भेट्दाखेरि मान्छे खतम रहेछ। त्यस्तो होइन। हाम्रो मुखबाट चाहिँ कुवाक्य होइन, तर के असल वाक्यहरू निस्किनु जरुरत छ। अर्को पढ्नु त 5:4, एकजनाले पढ्नु ठुलो स्वरले, सोफिया। एफिसी 5:4। अलि छिटो, धेरै ढिलो पनि राम्रो हुन्न है।
5:4 है। एफिसी 5:4 मा यसै लेखिएको छ, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदा ठट्यौली नगर्नु, यी सुहाउँदो कुरा होइन, तर बरु धन्यवाद दिने काम होस्।
आमेन।
कुनै अश्लील कुरा, अश्लील भनेको चाहिँ छाडा है, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यो सुहाउने कुरा होइन। अझै हामीलाई सुहाउने कुरा होइन क्रिस्चियनहरूलाई, यो हामीलाई सुहाउने, तर बरु धन्यवाद दिने काम होस्। धन्यवाद दिने काम केले हुन्छ? एक्सनले हुन्छ कि जिब्रोले? जिब्रोले धन्यवाद दिने काम है। अब बिहान सुरजले यहाँ आशिषको रूपमा धन्यवाद दिएको कुरो होइन, त्यो चाहिँ राम्रो है। एउटा आशिषको रूपमा म धन्यवादी छु चर्चप्रति होइन, मण्डलीप्रति म धन्यवादी छु सबै कुराहरूको लागि होइन। चर्चले धेरै ठुलो गर्न नसक्ला तर कमसेकम प्रार्थना त गरेको छ। धेरै धन्यवाद मण्डली परिवारलाई, हाम्रो परिवारको लागि प्रार्थना गरिदिनु भएको लागि, त्यो पनि धन्यवादको मन हो नि त। आमेन। अनि हामी सबैजनामा त्यो मन हुनु जरुरी छ, मुखले धन्यवाद दिने काम। त्यसपछि अर्को दुईटा पद हेरौँ त। हितोपदेश 10:19 पढ्नुहोस् त एकजनाले। हितोपदेश 10:19 कसैले पाउनुभयो? अनि म सिद्ध्याउँछु है त। हितोपदेश 10:19।
जब बढ्ता कुरा गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई वशमा राख्छ त्यो बुद्धिमानी हो।
आमेन। यो पद तपाईँले एकदम ख्याल गर्नुहोस् है। हितोपदेश कति? 10:19। हामी सबैजनाले यो कुरालाई याद गरौँ। 10:19 यसरी लेखेको छ, जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन। भन्नाले यसलाई उल्ट्याउँदाखेरि चाहिँ धेरै बोल्नेले पाप गर्छ। यहाँ चाहिँ अलिकति साहित्यिक पाराले लेखेको छ, डिप्लोमेटिक वेमा लेखेको छ, जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन। अब त्यसलाई उल्ट्याउनु त, जो धेरै बोल्छ उसले पाप गर्छ भने खास है। तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो के हो? बुद्धिमान हो है। त्यस कारणले गर्दाखेरि अब लाटो बुङ्गै भएर हिँड्नुपर्छ भन्ने होइन। हामी पोजिटिभ कुराहरू बोलौँ, असल कुराहरू बोलौँ, असल वाक्यहरू निकालौँ हाम्रो जिब्रोबाट, कसैलाई सुधार हुने कुराहरू बोलौँ, कसैलाई विध्वंस गर्ने किसिमले, कसैलाई बिगार्ने कुराहरू नगरौँ होइन। हामी असल कुराहरू गरौँ, नेगेटिभ कुराहरू नगरौँ, पोजिटिभ कुराहरू गरौँ, अनि प्रभुले हामीलाई आशिष दिनुहुनेछ। अनि 17:28 पढ्नुहोस् त एकजनाले, अनि त्यसपछि म क्लोज गर्छु है त। 17:28। चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ। आमेन। है, हितोपदेशले चाहिँ गोली हाने जस्तो लेख्छ के? के लेख्छ? गोली हाने जस्तो लेख्छ। कचकच गर्ने श्रीमतीसँग एउटै घरमा बस्नुभन्दा कौसीमा एक्लै बस्नु राम्रो भन्छ। फेरि त्यस्तो नि भनेको छ। तपाईँ पढ्नु होला है। कचकच कचकच गर्ने श्रीमतीसँग एउटै घरमा बस्नुभन्दा बरु कौसीमा एक्लै बस्नु जाति हो भनेको छ। गोली ठोके जस्तो क्या। यहाँ पनि त्यही लेखेको छ, चुप लागि बस्ने मूर्ख पनि के ठानिन्छ? बुद्धिमान ठानिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ है। बुद्धिमान मानिसहरू चाहिँ धेरै बोल्दैनन् रे। के गर्दैनन्? धेरै बोल्दैनन्, धेरै सुन्छ बुद्धिमान मान्छेले। अनि पट मूर्ख मान्छे चाहिँ कम सुन्छ, धेरै बोल्छ। प्याट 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 सबै संसारको ज्ञान जति उसलाई मात्र भए जस्तो बोल्छ, सबै विषयमा बोल्छ, सबै जानेको छ, नजाने केही पनि छैन, जे विषयमा पनि बोल्छ। अनि बाइबलले चाहिँ त्यस्तो मान्छेलाई विवेकी भनेको छ कि अविवेकी? के भनेको छ? अविवेकी भनेको छ है। जिब्रोमा लगाम लगाउने बुद्धिमान गम्भीर मान्छेले चाहिँ धेरै सुन्छ, कम बोल्छ है। अनि ठ्याक्कै यसको उल्टो चाहिँ मूर्ख मानिस चाहिँ कम सुन्छ, धेरै बोल्छ, प्याट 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 बोल्छ। त्यस कारणले हाम्रो मण्डली परिवारलाई म एउटा अनुरोध गर्दै आजको वचनलाई अन्त गर्न चाहन्छु। हामी मण्डलीको विषयमा पनि कहिल्यै नेगेटिभ कुरा नगरौँ, हामी पोजिटिभ कुरा गरौँ, पोजिटिभ कुरा बोलौँ। आमेन। मण्डलीका अगुवाहरूप्रति पनि कहिल्यै नेगेटिभ कुराहरू नगरौँ। मण्डलीको अगुवाले चर्चको अहित हुने काम र सोच कहिल्यै राखेको हुँदैन। सबै विश्वासीहरूको असल सेवा गरौँ भन्ने नै मण्डलीको अगुवाहरूको सोच हुन्छ। यो संसारमा जति पनि मण्डलीहरू छन् अगुवाहरूको सोच त्यही नै हुन्छ। त्यस कारणले अगुवाहरूले मण्डलीको लागि कति परिश्रम र दुःख गरेको छ, अलिअलि प्रशंसाको शब्दहरू निकालौँ, पोजिटिभ शब्दहरू निकालौँ, नेगेटिभ शब्दहरू ननिकालौँ, हैन? यस्तो विश्वासीलाई के सेवा गर्नु? पास्टरले त्यसो भन्नु मिलेन। यस्तो पास्टरसँग के बसिरहनु? कस्तो पास्टरसँग जाने त? जुरो उम्रेको पास्टरसँग जाने, सिङ उम्रेको पास्टर? सिङ र जुरो त कसैको उम्रे हुँदैन। पास्टर त यस्तै हो, दुई खुट्टै हो, दुईवटा हातै हुन्छ, दुईटै आँखा हुन्छ, कसैले चस्मा लाउँछ कसैले लाउँदैन, कोही तामाङ हुन्छ, कोही छेत्री हुन्छ, कोही मगर हुन्छ, कोही गुरुङ हुन्छ। पास्टर त यस्तै हो, हैन? यस्तो पास्टरसँग के भएन? अनि जो त्यसो भनेर अर्को चर्चमा जान्छ उसले अर्को चर्चको पास्टरलाई पनि त्यही भन्छ 2 महिनापछि, यस्तो पास्टरसँग के भएन? अनि फेरि अर्को चर्चमा जान्छ, फेरि 3 महिना बस्छ, अनि फेरि के न के देख्छ, यस्तो पास्टर के भएन? त्यस कारणले चर्चको पनि त्यस्तो कुरा नगरौँ। आफ्नो श्रीमानको, आफ्नो परिवारको सदस्यहरूको बारेमा पनि नेगेटिभ कुराहरू नगरौँ। आमेन। कसैको पनि नेगेटिभ कुरा नगरौँ। श्रीमानको सन्दर्भमा, श्रीमतीको सन्दर्भमा, छोराको सन्दर्भमा, छोरीको सन्दर्भमा, हैन, ससुराको सन्दर्भमा, सासूको सन्दर्भमा कसैको नेगेटिभ कुराहरू नगरौँ। बाइबलले त्यसलाई राम्रो भन्दैन, र मान्छेले पनि राम्रो भन्दैन। तपाईँ श्रीमती हुनुहुन्छ भने श्रीमानको नेगेटिभ कुरा अरूलाई गर्दै हिँड्यो भने तपाईँलाई फुलमाला लगाइदिन्छ? लाउँदैन। तपाईँ आफै नाङ्गो बनाउँदै हुनुहुन्छ। तपाईँको घरको श्रीमान र श्रीमतीको कुरो अरूलाई किन भन्दै हिँड्ने? मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो किन भन्दै हिँड्ने? भन्नु जरुरी छैन। तपाईँले त्यसरी भन्दै हिँड्नु भयो भने सुन्नु त सुन्छ मान्छेले मजाले, अरू पनि के के गर्छ भन न। नेगेटिभ कुरो त सुन्छ मान्छेले बेसरी, तर बेइज्जत कसको हुँदैछ? तपाईँको आफ्नै पतिको बेइज्जत गर्दै हुनुहुन्छ। हैन? पतिहरूले पनि आफ्नो श्रीमतीको नेगेटिभ कुरा अरूलाई सुनाउँदै हिँड्यो भने किन सुनाउनु पर्यो अर्कालाई? तपाईँले आफ्नो पत्नीको नेगेटिभ कुराहरूलाई बताउँदै हिँड्नु भयो भने बेइज्जत कसको हो? तपाईँ आफै नाङ्गिँदै हुनुहुन्छ। बुवाको नेगेटिभ कुरा गर्दै हिँड्यो भने को नाङ्गिने हो? आफै नाङ्गिने हो। छोराछोरीको कुरा नेगेटिभ कुराहरूलाई गर्दै हिँड्यो भने नाङ्गिने को हो? कस्तो बाउ होला भन्छ अरूले, भन्ने त्यही हो। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो जिब्रोले चाहिँ असल कुराहरू बोलौँ, पोजिटिभ कुराहरू बोलौँ, अरूलाई हौसला दिने कुराहरू गरौँ, नेगेटिभ कुराहरू नगरौँ है। यहाँ याकुब 3 लेखेको कुरो त्यही हो। तपाईँले यो तल हेर्नुभयो भनेदेखि चाहिँ मैले यो कहाँ राखेको छु, मैले सिद्ध्याएँ है त। यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ भने 3 देखि 6 मा त्यो छ। अनि तपाईँले 7 र 8 मा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ याकुब 3 को 7 र 8 मा हेर्नुभयो भनेदेखि चाहिँ जिब्रोलाई कन्ट्रोल गर्न बहुत गाह्रो छ। अरूले कन्ट्रोल गर्न गाह्रो छ, कन्ट्रोल गर्न सक्ने नसक्ने कि ममा, कि मैले सक्छु कि हामीले सक्छौँ है। अरूले कन्ट्रोल गरिदिएर हुँदैन, अरूले समाउँदैन। हामी आफैले प्रभुको शक्तिमा प्रार्थनासहित हामीले आफ्नो जिब्रोलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसपछि 9 देखि 12 मा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ थुप्रै उदाहरणहरू दिएको छ है। अन्जिरको रुखमा जैतुन फल्छ, जैतुनको रुखमा अन्जिर फल्छ। अब हाम्रो भाषामा भन्दाखेरि कसरी भन्ने हैन, केराको बोटमा चाहिँ स्याउ फल्छ। एउटै मुहानबाट तितो र मिठो पानी कसरी आउँछ भनेको एउटै मुखबाट असल र खराब कसरी आउँछ? यहाँ तपाईँले 9 देखि 12 मा हेर्नु भने सोधेको छ प्रश्नसहित, त्यसो नहुनु पर्ने हो भनेर भन्छ याकुबले। अनि यहाँ भन्न खोजेको कुरो चाहिँ के हो भने हाम्रो मुखबाट कि त तितै मात्र कुरा निस्किनु पर्यो, तितो र मिठो दुइटै कुरा एकैचोटि मुखबाट, एउटै मुखबाट आउनु हुँदैन भनेको। त्यस कारणले हाम्रो मुखबाट चाहिँ हाम्रो जिब्रोले असल र मिठो कुराहरू बोल्न सक्नुपर्छ। हामी नियन्त्रण गरौँ, हाम्रो जिब्रोलाई हैन बोल्नुपर्ने कुराहरू, असल कुराहरू, पोजिटिभ कुराहरू हामी बोलौँ अनि हामी सबैजनालाई राम्रो हुन्छ, हाम्रो परिवारलाई राम्रो हैन, समाजलाई राम्रो, मण्डलीलाई राम्रो। ओ कस्तो पोजिटिभ कुरा गर्ने मान्छेहरू हैन, कस्तो पोजिटिभ कुरा गर्ने मान्छेहरू भन्ने हुन्छ नि। अहिले लोड सेडिङ एकचोटि बत्ती झ्याप्प जाने बित्तिकै कुलमानलाई ल्यायो होइन, दुईचोटि फेरि फर्काएर ल्यायो होइन, बत्ती गएपछि प्रायः सबैको मुखमा के आउँछ? कुलमान। कहाँ कहाँ गयो कुलमान? मैले पनि त्यही गर्छु। कुलमानलाई कति जय जयकार गरियो होइन, अहिले कुलमान आएर बस्नु भएको छ, बत्ती गएपछि सम्झिने कसलाई हो? कुलमान। तर काठमाडौँमा त त्यति लोड सेडिङ छैन तर, अनि काठमाडौँमा पनि झ्याप्प गएपछि कुलमान याद आयो हामीलाई, त्यस्तो छ। त्यस कारणले अहिले झ्याप्प बत्ती जाने बित्तिकै कुलमानलाई सराप्नु पर्दैन। हामीले 19-20 घन्टा त लोड सेडिङ झेलेको हो नि त। त्यस्तो सहन सक्ने मान्छेले 10 मिनट जाँदा के फरक पर्छ र? ठिक छ, हामी एकछिन बन्द गरेर बसौँ भनेर बस्नु मिल्छ नि। त्यो चाहिँ पोजिटिभ वे हो। तर दारा किटर गर्नु चाहिँ के हो? That is not good है। त्यस कारणले आउनुहोस्, हामी सबैजना उठौँ, सबैजना उठौँ अनि हामी छोटो प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ। सबैजना उठौँ है त। हामी एकचोटि याद गरौँ, एकचोटि स्मरण गरौँ आजको वचनको आधारमा। याकुब 3 अध्यायमा लेखे अनुसार जिब्रोलाई बसमा राख्नुपर्ने कुरा आज हामीले हेरेका छौँ। हामी एकचोटि शान्तसँग बसौँ, चुपचाप बसौँ र मनन गरौँ। आफ्नो जीवनमा हामीले जानेर नजानेर हाम्रो जिब्रोबाट नै, हामीले बोलेर नै धेरै सम्बन्धहरू हामीले बिगारेका छौँ, हामीले चोट पुर्याएका छौँ अरूलाई। मैले मण्डलीका विश्वासीहरूलाई चोट पुर्याएको छु, म क्षमा माग्न चाहन्छु। मैले आफ्नो छोराहरूलाई चोट पुर्याएको छु, मलाई क्षमा गर्नुहोस्। मेरो इष्टमित्रहरूलाई मैले चोट पुर्याएको छु, आफन्तहरूलाई चोट पक्कै पुर्याएको छु, मलाई क्षमा गर्नुहोस्। मेरो श्रीमतीलाई मैले चोट पुर्याएको छु, मलाई क्षमा गर्नुहोस्। हामी सबैजना एकचोटि मनमा नै हामीले बोलेर मानिसहरूलाई, नातागोता, छर छिमेक, परिवारका सदस्यहरूलाई, श्रीमान श्रीमती, दाजुभाइ, आफन्तहरूलाई पुर्याएको चोटप्रति हामी केही सेकेन्ड सम्झेर हामी क्षमा मागौँ। हामी मानिस हौँ प्रभु, हाम्रो गर्ने मन नभएर पनि, बोल्ने मन नभएर पनि हामी कहिलेकाहीँ जिब्रोले नहुने कुराहरू बोली पठाउँछौँ। हामीलाई क्षमा गर्नुहोस्। आजको वचनको आधारमा यो जिब्रोले आगो लगाउने काम गर्छ। यो जिब्रो चञ्चल दुष्ट हो भनेर तपाईँको वचनमा लेखिएको छ, तर यसलाई नियन्त्रण गरेर अरूको सुधारको निम्ति एउटा असल वाक्य हाम्रो जिब्रोबाट निस्कन, अरूलाई सुधारको वाक्यहरू गर्न, अरूलाई उत्साह दिन, हौसला दिन, सकारात्मक कुराहरू जिब्रोले बोल्नलाई हामीलाई सहायता गरिदिनुहोस्। धन्यवाद छ आजको वचनको लागि। हामीलाई यही वचन अनुसार जब हामी बोल्दछौँ, जब हामी अरूहरूको बारेमा कुराहरू गर्दछौँ, यो वचनलाई सम्झनलाई सहायता गर्नुहोस्। हितोपदेशको पुस्तकमा लेखिए अनुसार त जसले धेरै बोल्छ उसले पाप गर्छ भनेर लेखिएको छ। प्रभु, म आफूलाई पनि सहायता गर्नुहोस्। हामी सबैजनाको जिब्रोमा तपाईँ प्रभुले लगाम लगाइदिनुहोस् र हामी जहिले पनि सकारात्मक कुराहरू मात्र हामी बोल्न सकौँ। धन्यवाद छ सबै कुराको लागि। आजको सङ्गतिलाई अब हामी यिनै बिड मार्नेछौँ। अब हामी यहाँबाट छुट्नेछौँ। हामी हप्ताभरिको सम्पूर्ण हाम्रो प्राणात्मा शरीरलाई तपाईँ यीशुको हातमा राख्छौँ। हामी जहाँ जान्छौँ, जे गर्छौँ, तपाईँको इच्छा अनुसारको जीवन जिउनलाई सहायता गर्नुहोस्। अन्तमा पिता परमेश्वरको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता आज हामी यहाँ जतिजना आउन सक्यौँ सबैजनाको साथमा र आउन नसक्नुहुने प्रियहरूको साथमा पनि हिजो, आज अनि सदा सर्वदा एकै किसिमले रहिरहोस्। येशू ख्रीष्टको नाममा आमेन। जय मसीह। God bless you all. Thank you.